बिदाईको लागि पनि कुरेर बसेर बिदाई दिनुहोस् भन्दाखेरि पनि
कमसेकम चाहिँ हामीलाई विदाई गरिदिनुहोस् भन्दा पनि तपाईँहरूले चाहिँ सरकारी मान्छे कोही पनि भेट्नु भएन।
भेट्नु भयो। हामी गएर कुरेर बस्दा पनि उनीहरूले भ्याउनु भएन भनौँ, उहाँहरूले भ्याउनु भएन। अनि हामी कुन इनर्जी लिएर जान्छौँ यहाँबाट भने, कुन इनर्जी लिएर गएर के रिजल्ट आउँछ?
राज्य यति बेखबर छ,
यति बेखबर छ, यति बेखबर।
तपाईँहरूलाई विदाई गर्नुसम्म राज्यको कोही पनि आएन।
राज्यले एक्सपेक्टेसन चाहिँ के राख्छ भने एकदमै अन्तर्राष्ट्रिय मार्केटमा पनि एकदमै माथिको लेभलको खेलाडी हुनु पऱ्यो भन्ने अपेक्षा राख्छ।
लगानी शून्य छ,
अनि लगानी चाहिँ छैन फेरि, अनि अपेक्षाले मात्रै चाहिँ फल उमार्दैन, मलजल गर्नुपर्ने होला। यहाँनिर चुकिसके पछाडि अनि मिठो फलको अपेक्षा राख्नु त आफैमा पनि सम्भव छैन। त्यसले गर्दाखेरि पनि मेहनतको पनि सही रिजल्ट आउन नसकेको। अहिले हामीले कुरा गऱ्यौँ यतिवटा मेडल राष्ट्रिय स्तरमा, यतिवटा अन्तर्राष्ट्रिय स्तरमा यो चिज अझ व्यापक हुनसक्थ्यो।
तपाईँले नै धेरै ल्याउनु, तपाईँलाई हौसला भइदिएको भए यही कुरा, तपाईँसँग राम्रो सुविधा भइदिएको भए तपाईँले योभन्दा अझै पदक राम्रो भित्राउन सक्नुहुन्थ्यो।
हो त, हो नि, हो नि, हो नि, हो नि। हामीले देख्दाखेरि के लाग्छ भने किक बक्सिङ हात र खुट्टाको गेम हो, हाने पुग्यो खाए पुग्यो, होइन। खेल यहाँ दिमागमा पनि चल्छ, यहाँ मनमा पनि चल्छ।
त्यो
यहाँ शान्ति छैन, यहाँ दिमागमा छैन, शरीरले मात्र कति काम गर्छ। शरीरको मात्र खेल हो, भावनाको पनि खेल हो, यो त पिस अफ माइन्डको पनि खेल हो। यो चिजै नभइसकेपछि शरीरले मात्र कति गर्छ, काम मात्र गर्यो शरीर, राम्रो रिजल्ट दिन सकेन। कारण आफूलाई घिसार्दै त गरिरहेका छौँ भने हामी मजाले हिँड्न पाउँथ्यौँ भने के के गर्थ्यौँ होला, दौडिन पाउँथ्यौँ भने के के गर्थ्यौँ होला।
सम्भावना भइदिएको भए, उत्साह भइदिएको भए तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्थ्यो।
हो नि, एकदमै ती सबै खेलाडीको प्रतिनिधित्व गरेर आएर बोल्दैछु यहाँ।
संवाद गर्दा।
म मेरो मात्र कुरा राख्दै छैन।